दर्शकबिन उता घरबाट बुवाले निकालिदिएपछि पूर्णिमा भने यता टोकले भएको ठाउँमा आइपुगेकी थिइन्। तसर्थ टोकलेसँग र टोकलेको सम्पूर्ण परिवारले माया र मोह देखाएपछि पूर्णिमा पनि खुसी भएर बसेकी थिइन्। तसर्थ त्यसले भने तिम्रो र मेरो लेभल पनि मिल्दैन अनि तिम्रो र मेरो केही पनि मिल्दैन, त्यसैले तिमीले पहिल्यैबाट नै मसँग न्यु खोज्दै धनी केटाहरूसँग विवाह गर्ने प्रलोभन देखाइरहेकी थिइन्। तसर्थ आज त्यही काम गर, तिमी घर जाऊ, तिम्रो लेभल मिल्नेसँग विवाह गर पूर्णिमा, मसँग तिम्रो केही पनि मिल्दैन र मसँग घरजम पनि तिम्रो राम्रो हुँदैन भनेर बाटोमा पूर्णिमालाई छोडेर टोकले भने आफ्नो कोठामा आएका थिए। तसर्थ पूर्णिमा भने रुँदै रुँदै आँखा पुछेर बाटोमा हिँडिरहेकी थिइन्। तसर्थ त्यसको भोलिपल्ट यता घर आइसकेपछि पूर्णिमाको बुवाले फोन कल गरेर घरबाट निकालिदिएको छोरी ज्वाइँसँग गएर मिलन भयो कि कहाँ गयो भनेर टोकलेलाई फोन गरेका हुन्छन्। तसर्थ फोन कल गर्दा टोकलेले फोन उठाएपछि ज्वाइँ साहब आराम हुनुहुन्छ अनि मैले पूर्णिमालाई घरबाट निकालिदिएका थिएँ, त्यहाँ ज्वाइँसँग गएर मिल्नु र राम्रो सम्बन्ध बनाउनु भनेर त्यहाँ आएको छ कि छैन भनेर यस खालको कुराहरू गरिरहेका हुन्छन्। तसर्थ टोकलेले भने आएकी थिए, आएर यहाँ पनि एक दुई दिन बसेकी थिए, तसर्थ यतिखेर भने घर जान्छु भनेर यहाँबाट हिँडेको एक दिन भइसक्यो, त्यहाँ आउनुभएको छैन र भनेर यस खालको कुराहरू टोकलेले गरेपछि पूर्णिमाको बुवा भने आत्तिँदै यहाँ त आएको छैन, लौ झन् त्यहाँ राम्रो घरबार र सम्बन्ध बनाऊ भनेर घरबाट निकालिदिएको छोरी कहाँ गइन् होला भनेर पूर्णिमाको बुवा र कान्छी आमा भने आत्तिएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, कहाँ गइन् होला त पूर्णिमा? आफ्नो माइती घरमा पनि गएको छैन र टोकलेको छेउमा पनि छैन। तसर्थ कहाँ गइन् होला पूर्णिमा भन्ने कुरामा सबैको चासोको विषय बनेको छ भने टोकलेले भने आफ्नो कलेज पढ्ने साथीहरूसँग पहिले पनि हात समाएर पार्कमा बसिरहेको र सँगसँगै हिँडिरहेको दृश्य देखेका थिए। तसर्थ यिनको केटा साथीहरूको कुनै खाँचो छैन। तसर्थ यिनलाई कहाँ बस्ने कहाँ खाने भन्ने कुरो कुनै टेन्सन छैन, चिन्ता नगर बहिनी हिँडभित्र जाउँ भनेर आफ्नो बहिनी भुन्टीलाई भित्र लगेर गइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने उता भुपेन्द्र भने आफ्नो सोझे श्रीमती भुन्टीलाई माइती घरमै गएर एक रुपियाँ पनि पैसा नदिकन डिभोर्स गर्छु भनेर सही छाप गर भनेर थर्काएर आएको भुपेन्द्र यता दाई भाउजूले नै 24 घन्टाभित्र त्यस कम्पनीलाई छोडिने अथवा कम्पनीमा लगानी भएको सारा सम्पत्तिहरू नामसरी गरिदिने, होइन भने चौकी जान यानि कि जेल जानको लागि तयार हुनुहोस् भनेर यस खालका कुराहरू गरेपछि छाँगाबाट खसे जस्तै भएको थियो। तसर्थ 24 घन्टाको समय अवधि ननाग्दै आफ्नो गर्लफ्रेन्डलाई हार गुहार गर्दै कम्पनी बचाइदिनको लागि केही सहयोग गर्नको लागि अपिल गरेका थिए भुपेन्द्रले गर्लफ्रेन्डलाई। तसर्थ गर्लफ्रेन्डले भने आफ्नो बुवालाई सारा कुराहरू मैले भनिसकेको छु, मेरो लागि बुवाले जे पनि गर्नुहुन्छ तपाईँ नआत्तिनुहोस् भनेर भनिरहेकी हुन्छन्। तसर्थ त्यसो भनेर फोन कल राख्न नपाउँदै भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डा ल्याएर भुपेन्द्रलाई भने रामधुलाई गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी आफ्नो सोझी र इमान्दार श्रीमतीलाई एक रुपियाँ पनि पैसा नदिइकन डिभोर्स गर् भन्दै माइती घरमै गएर थर्काएपछि आफ्नो दाइले घरबाट निकालिदिएर सारा सम्पत्तिहरू नामसरी गरिदेऊ भनेर यस खालको कुराहरू 24 घन्टाभित्र अल्टिमेटम दिएपछि भुपेन्द्र भने जग्गाबाट खसे जस्तै भएर आफ्नो गर्लफ्रेन्डसँग हर घर माग्न जाँदा गर्लफ्रेन्डबाट नै गुन्डाहरू लगाएर रामधुलाई भेटेपछि भुपेन्द्र भने यतिखेर बेहोस जस्तै भएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरूलाई भुन्टी सीरियल कस्तो लाग्छ? मन परेमा हामीले प्रस्तुत गरेको यस भुन्टी सीरियल टिभी भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सीरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।